नमस्कार। कोसेली समूह कुवेतको संक्षिप्त परिचय। स्वदेश तथा विदेश, खास गरी प्रवासको बसाइमा रहेका सबै नेपाली कामदारहरू, अझ कुवेतलाई कर्मथलो बनाएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समयमै सत्य तथ्य समाचार, जानकारी, साहित्य, मनोरञ्जन, खबरदारी, आपद विपदमा परेका नेपाली कामदारहरूको राहत उद्धारमा साथी बन्ने उद्देश्यले सन् 2007 नोभेम्बरमा nepalkuwait.com को नामबाट स्थापित वेबसाइट कोसेलीन्यूज हुँदै हालको titopati.com कोसेली समूहले कुवेतबाट सञ्चालन गर्दै आएको छ। खास गरी सुजन केसी, हरिकृष्ण नेउपाने, मनु भुजेल तथा राजन रिमालले यसको श्री गणेश गरेका थिए। कोसेली समूहमा नेपालको विभिन्न भागबाट कुवेत आई काम गर्दै गरेका 100 जना भन्दा बढी व्यक्तित्वहरू जोडिए। तीमध्ये अधिकांश स्वदेश फर्किसके भने केही कार्यव्यस्तताले बाहिरिए। अझै पनि कोसेली समूहमा 37 जना आबद्ध छन्। कोसेली समूहको विकास अनि निरन्तरताको लागि नेपालका नाम चलेका मिडिया हाउसमा काम गरिसकेका पत्रकारहरूदेखि विभिन्न क्षेत्रमा योगदान दिएका अग्रजहरूको समेत अतुलनीय योगदान रहेको छ। मध्यपूर्वकै उत्कृष्ट वेबसाइट हुन सफल वेबसाइटको साथमा इन्टरनेट सुविधा नपुगेका विशेष गरी घरेलु महिला कामदारहरूको हात हातमा पुर्याउने उद्देश्यले कुवेतमा पहिलो र हालसम्म पनि एकमात्र मरुभूमिको कोसेली छापा पत्रिकाको प्रकाशन सन् 2010मा सुरु भएको हो। समय अनुसार प्रविधिको विकाससँगै दोमासिक, त्रैमासिक हुँदै हाल वार्षिक गतिविधि समेटेर मरुभूमिको कोसेली पत्रिकाको 31औं अङ्कसम्म आइपुग्दा कोसेली समूहसँग titopati.com website, कोसेलीन्यूज Facebook page, आफ्नै युट्युब च्यानल पनि सञ्चालित छ। खास गरी कोसेली समूहको स्थापनादेखि अहिलेसम्म पनि कुवेतमा हुने गरेका नेपाली समुदायका क्रियाकलापहरूका साथमा नेपाली कामदारहरूको समस्या समाधानको लागि नेपाली राजदूतावास तथा यहाँको नेपाली सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विभिन्न राहत उद्धारहरू, जनचेतना तथा नेपालमा समेत समयअनुसार साथ सहयोग गर्दै आएको छ। विशेष गरी करिब 7 वर्षदेखि अचेत रही कुवेतको अस्पतालमा भेटिएकी मकवानपुरकी शान्तिमाया दोङलाई नेपाल फर्काउन कुवेतमा रेशमा सुनवारलाई ल्याई जनजागृति युवा समाज कुवेतको आयोजनामा सम्पन्न सांस्कृतिक कार्यक्रमको लागि सहकार्य गरेको थियो। कुवेतको मानसिक अस्पतालमा रहेकी सिन्धुपाल्चोककी अनिसा विकको परिवारसँग भेट गराउने माध्यम बन्दै उनलाई स्वदेश फर्काउन सहयोग गरेको थियो। कुवेत आएदेखि वर्षौंदेखि विविध कारणले हराएका वा परिवारसँग सम्पर्क नगरेका व्यक्तिहरूको खोजी मात्र होइन, घटना दुर्घटनामा कुवेतमा ज्यान गुमाएकाहरूको परिवारसँग खबर पुर्याउँदै उनीहरूको परिवारलाई सम्बन्धित निकाय वा सँग समन्वय गर्न सहयोग गर्दै आएको छ। विविध कारणले मरुभूमिको कोसेली पत्रिका प्रकाशनमा आर्थिक समस्या हुँदा कुवेतमा रहेका सांस्कृतिक संस्थाहरूको सहयोगमा कोसेली बचाउ अभियान समेत सञ्चालन गरिएको थियो। चर्चित गायक रामकृष्ण ढकाल, पशुपति शर्मा, गायिका अन्जु पन्त, हास्य कलाकार मनोज गजरेल र नायिका केकी अधिकारीलाई एकैपटक कुवेत ल्याई अल्मुला एक्सचेन्जसँग सहकार्य गर्दै निशुल्क साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। कमला ओली, सुनिता दुलाल, नन्दिता केसीलाई कुवेत ल्याई तीज विशेष दरखाने कार्यक्रमहरूमा समेत कोसेली समूहले सहकार्य गरेको थियो। त्यति मात्र होइन, कुवेतमा आयोजना हुने हरेक सांस्कृतिक कार्यक्रमहरूका प्रचार प्रसार अनि नेपालबाट आएका तथा स्थानीय कलाकारहरूको प्रस्तुतिहरू तथा उनीहरूको कला र गलाको विभिन्न माध्यमबाट प्रचार प्रसार गर्दै आएको छ। कुवेतको फर्वनिया स्थित सिफा अल जजिरा अस्पतालसँग सहकार्य गर्दै कोसेली समूहले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको थियो, जसमा करिब 500 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रत्यक्ष निशुल्क स्वास्थ्य सेवा लिएका थिए। कुवेतमा सामूहिक देउसी भैलोको सुरुवातदेखि मिडिया टिमबाट भलिबल खेलमा समेत सहभागिता जनाएको थियो। भूकम्पका बेलामा सबैसँग सहकार्य गर्दै प्रधानमन्त्री राहत कोषमा सहयोग रकम जम्मा गर्दाको समयमा सहकार्यदेखि लिएर भूकम्पपछि बस्ती निर्माणमा लागेका राष्ट्रिय कलाकार धुर्मुस सुन्तलीद्वारा निर्मित सिन्धुपाल्चोक ग्रामचौर सामूहिक बस्ती निर्माणमा कोसेली समूहले अभियान नै चलाई करिब 12,50,000 नेपाली रुपैयाँ कुवेतमा सङ्कलन गरी नेपालमा कोसेली प्रतिनिधिले धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेको थियो। तत्कालीन उपप्रधानमन्त्री सुजाता कोइरालाको कुवेत भिजिटदेखि तत्कालीन गृहमन्त्री भीम रावल, रामचन्द्र पौडेल, माधव कुमार नेपाल, वर्षमान पुन, नारायण काजी श्रेष्ठ लगायत प्रभु शाहको नेतृत्वको संसदीय समितिका पदाधिकारी अनि विभिन्न राजनीतिक नेताहरू, मानव अधिकारवादीहरू, जनजाति नेताहरूको कुवेत भ्रमणमा कोसेली समूहका पत्रकारहरूले कुवेतमा नेपालीहरूको समस्यातर्फ ध्यानाकर्षण गराउँदै आएको छ भने नेपालका सम्बन्धित निकायसम्म यहाँको अवस्था अवगत गराउन भूमिका निर्वाह गर्दै आएको छ। राष्ट्रिय क्रिकेट टिम, अन्डर 19 महिला क्रिकेट टिम, पुरुष तथा महिला राष्ट्रिय फुटबल टिमदेखि कराते तथा सुटिङ लगायतको राष्ट्रिय खेल खेल्न आउने खेलाडीहरूको मनोबल बढाउन नेपाली समुदायहरूलाई आह्वान गर्दै खेल मैदान जानेदेखि हरेक गतिविधिमा सहकार्य गर्दै आएको छ। विविध गतिविधिमा उल्लेखनीय काम गर्ने व्यक्तित्वहरू र सङ्घ संस्थाहरूलाई सम्मान कार्यक्रम गर्ने लगायत नेपाली भाषा साहित्य सम्बन्धी कार्यक्रमहरूमा हातेमालो गर्दै आएका छौँ। कोसेली समूह कुवेतले सन् 2019मा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको मुक्त कमैया बस्तीका बालबालिकाहरूका लागि पुस्तकालय खोली आवश्यक शैक्षिक सामग्रीहरूका साथ सञ्चालनमा ल्याउन कोसेली समूह सफल भएको छ। नेपाल कुवेत.कमदेखि कोसेलीन्यूज तितोपाटी.कमसम्म 12औं वार्षिक उत्सवसम्म आइपुग्दा कोसेली समूहले सुजन केसी, राजन रिमाल, इन्द्र पोखरेल, मनु भुजेल, नवराज पन्थी हुँदै हाल आनन्द आचार्यको नेतृत्व पाएको छ भने अहिलेसम्म हामीलाई हरेक ठाउँबाट तन मन अनि धनले सहयोग गर्ने सबै सहयोगी शुभचिन्तकहरू सबैमा र विशेष गरी हामीलाई सही बाटोमा हिँड्न मार्गनिर्देशन गर्नुहुने सबै पाठक, श्रोता, दर्शक वर्गहरूमा हार्दिक धन्यवाद दिँदै हाम्रो कोसेली राम्रो कोसेली बनाउन सबैको निरन्तर सहयोग सद्भावको अपेक्षा गर्दछौँ। जय कोसेली, धन्यवाद। कोसेली समूह कुवेत।